नमस्कार, जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। मनसुन भित्रिएपछिको झण्डै 1.5 महिनामा सरदर भन्दा कम वर्षा, किसानलाई धान रोप्न समस्या र पानी भएका खेतमा पनि ध्वजा फाट्न थाल्यो। मध्य प्रदेश सुक्खाग्रस्त क्षेत्र घोषणा। बचतकर्ताको करोडौं रकम अपचलन गरी सम्पर्कविहीन भएका डिङ्गरनगर दुर्गामी बहुउद्देश्य सहकारीको व्यवस्थापक प्रहरीको नियन्त्रणमा, आरोपमाथि अनुसन्धान हुँदै। गुणस्तरहीन काम भएको पाइएपछि गुल्मी सत्यवतीको खैरेनी जोहाङ जुनिया भारसे सडक खण्डमा वाल सहितको नाली भत्काइयो, कमजोरी भएको निर्माण कम्पनीद्वारा स्वीकार। बर्दिया राष्ट्र निकुञ्जमा च्याउ खोज्न गएकी 45 वर्षीय पुडीमा बुढाको हात्तीको आक्रमणबाट ज्यान गयो। बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। नेपालगञ्ज नाकाबाट चालु आर्थिक वर्षमा तरकारी र फलफुलको आयात घट्दो, स्थानीय उत्पादन बढ्दै गएको हुनाले भारतको भर घट्दो। म्यानमारमा एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा परी कम्तीमा 22 सर्वसाधारणको मृत्यु, मृत्यु हुनेमा 3 बालिका पनि। नासाले अक्सियम मिसन 4 अन्तर्गत अन्तरिक्षबाट फर्किँदै गरेका यात्रुहरूको प्रत्यक्ष प्रसारण गर्ने, 17 दिन बसेका 4 अन्तरिक्ष यात्री जुलाई 14 मा फर्कँदै। र अस्ट्रेलियामा हुने नेपाल सम्मिलित टप 8 T20 श्रृङ्खला खेल्ने पाकिस्तान ए टोलीको घोषणा, पाकिस्तान ए र नेपालको खेल अगस्त 22 तारिखमा हुने। हवस् त जनहित अनलाइनको आजका हेडलाइन सकियो। सत्य तथ्य निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्स्क्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार।